हेलो हेलो साथीहरू, सबैजनालाई नमस्कार। आज चाहिँ म साइनो सिरियलको सुटिङ जाने क्रममा बाटोमा खाजा खानलाई ठ्याक्कै आइपुगेपछि उहाँले मेरो भ्लग हेर्नु हुँदो रहेछ अनि म इन्सपायर भएर भ्लग सुरु गरेको छु। दिदीले पनि खै कुन कुन भ्लग हेर्नुहुन्थ्यो अरे मेरो, अनि यो सब इन्सपिरेसनहरूबाट चाहिँ मैले फेरि पनि उहाँहरूको पनि इन्सपिरेसन आएको छ है मलाई, त्यही भएर चाहिँ म भ्लग सुरु गर्दैछु। सोलुखुम्बु कस्तो मेरो बोली हेर्नु, सोलुखुम्बुको भ्लग पक्कै पनि हेर्नु होला। ठिक छ नि? हजुरसँग म त धेरै पछि भेटेको, हजुर त मेरो भ्लगको त पहिला त रेगुलर मान्छे हुनुहुन्थ्यो, धेरै समयपछि दर्शकहरूले मेरो भ्लग है नत्र भए त दाइको त यति धेरै भ्लगहरू यस्तो राम्रो राम्रो कुराहरू उहाँले सिकाउनु भएको पनि छ क्या मेरो युट्युबमा।
अहिले चाहिँ फुर्सद नभएर क्या, फुर्सद नभएर हामी हेर्छौँ। एकदम है।
अनि आज फेरि पनि हजुरलाई धेरै समयपछि स्वागत छ।
धन्यवाद, धेरै भयो नि, निकै लामो समय।
धेरै लामो समयपछि भ्लगमा चाहिँ अब हुन त भेट त अझै भएको थियो होला, तर धेरै लामो समयपछि भ्लगमा आउनुभयो। अब सोलुखुम्बुमा बसेर मजाले राम्रो राम्रो कुरा गरेर दर्शकलाई देखाउनुपर्छ।
सोलुको आलु खाँदै होइन भ्लग बनाउनु पर्छ।
ल ल यतिखेर चाहिँ अब हामी खाजा खाएर निक्लिने बेला भयो। अब चाहिँ हामी निक्लिन्छौँ साथीहरू। हाम्रो टिमहरू यता हुनुहुन्छ, हेर्नु होला, रोक्नु ल। सबैजना चाहिँ होइन यहाँ देख्नुभएको, यता नि हुनुहुन्छ। अनि हाम्रो सुटिङ युनिटको गाडी चाहिँ एउटा यो होइन, यहाँ देख्नुभयो होला।
हामी अब लाग्दै
ब्यानर चाहिँ हामीले यो पटक राखेनछौँ। अनि यहाँ हाम्रो टिम यतैतिर हुनुहुन्छ। अनि दोस्रो गाडी चाहिँ this one.
त्यति टाढा वहीँ अलिकति कस्तो गाह्रो भयो बस्नेहरूलाई।
ल अब चाहिँ तपाईँहरूलाई बाटोमा भेट्दै भेट्दै सोलुखुम्बुको दृश्य पक्कै पनि देखाउनेछु।
तिमी जिएल सँगै बस।
हामी खाजा खाएर गाडीमा ठ्याक्क चढ्यौँ।
जेरो खायौँ।
अब चाहिँ म के गर्छु भने यसले आँखा यसरी थुन्छु अनि सुत्छु।
कसलाई फोन गरेको हो त नि तपाईँ तस्बिरलाई?
Guys bye bye, good night. सुतेर उठ्यो साथीहरू, हामी चाहिँ ठ्याक्कै यो बाटो भाइरल देखिरहनु भयो होला। यहाँ भाइले पनि भिडियो बनाइरहेछ, भिडियोमा भिडियो जुध्यो साथीहरू। अब दिदीले यहाँ चढाएर टिका लाएर पनि आइसक्नुभयो। अब चाहिँ फेरि पनि सुत्छु साथीहरू।
हजुर
गुड नाइट फेरि पनि साथीहरू,
Good night, good night.
Good night.
So guys, हामी भात खान आइपुगेका छौँ। आफू टिममा भएर मैले बसिरहेको छु।
सो गाइस हाम्रो चाहिँ खाना खाने बेला भइसक्यो। हामी दुईजनाको चाहिँ आउन बाँकी छ, हामी कुरेर बसिरहेछौँ। उहाँहरू दुईजना गयो, ठ्याक्कै भन्दा भन्दै आइपुग्यो ल है। अब खाना खाऊँ साथीहरू। यतिखेर चाहिँ खानासाना खाइवरी गरेर गाडीमा बसिसक्यौँ। मामा यहाँ हुनुहुन्छ, मेरो भाइ यहाँ छ, राई भाइ, देवर अनि जेठाजु पनि यहीँ हुनुहुन्छ। देवर र जेठाजुको अगाडि तनाव छ साथीहरू। मलाई के अरे धेरै स्या के अरे के भन्छ त्यसलाई, सम्मान गर्दा गर्दै म धेरै तनावमा छु। यता हाम्रो अरू टिम मेम्बरहरू हुनुहुन्छ।
अहिले चाहियो भने दिन्छु म पानी दिएँ मैले एउटा।
अब चाहिँ हामी उकालोतिर लाग्छौँ। यहाँ गर्मी भएर हप हप भएर गाला पनि अलिअलि रातो देखिया छ, नभएको रातो, हुन त रातोभन्दा धेरै कालो देखिया छ, भए पनि ठिकै छ। अब माथि चढ्छौँ साथीहरू। सो गाइस यति बेला चाहिँ हामी बेली डाँडा भन्ने ठाउँमा आइपुगिसक्यौँ। हाम्रो टिमहरू चाहिँ यहाँ यसो फ्रेस हुनलाई कफी सफी चिया सिया केही खाने हो कि के गर्नुहुन्छ, हामी चाहिँ खाँदैनौँ। सबैजना यता हुनुहुन्छ साथीहरू। ल हेर्नु यस्तो यस्तो छ। आमा के छ त विचार? भाइ ठिक छ नि विचार?
हजुर, एकदम गुड।
ल ठिक छ, बेलुका अचार खानुपर्छ, उहाँ बिरामी मान्छे हुनुहुन्छ। ल ठिक छ। ए ला दाइको विचार त दामी नै हुन्छ प्रायः। ल ल जाम जाम भाइ जाम। सो गाइस यतिखेर चाहिँ हामी सुटिङ गर्ने लोकेसनमा लगभग आइपुग्यौँ। एउटा गाडी चाहिँ आइपुग्यो, अर्को गाडी आउने बाँकी छ। सामानहरू देखाइहालेँ मैले सुरुमै, झर्दैछ हेर्नु।
गोर्खाले च्यात्तिस झोला
यो सबै हाम्रो सामानहरू हो साथीहरू।
सबै हो।
साथीहरू घर पनि आइपुग्यो, अँध्यारो अँध्यारो भइसक्यो। यता दाइ हुनुहुन्छ, यताबाट बाँकी आउँदै हुनुहुन्छ, आउँदै हुनुहुन्छ। यहाँ फुलको बोटले देखिरहेको छ, अँध्यारो भइसकेको छ। हुन चाहिँ थाहा छैन दाइ।
यति बेला चाहिँ हामी 12 घन्टाको यात्रापछि सुटिङ लोकेसनमा आइपुगेका थियौँ।
ल हेर्नु है साथीहरू, यहाँ प्रवेश हुँदैछ हाम्रा।
सबै सफा गरेर क्लियर बनाइदिन्छ नि, कलर पनि खुइल्या रहेनछ नि।
ल फाइनली गाइज, यतिखेर चाहिँ हामी घरमा पनि आइपुगेर मेरो बेड पार्टनर चाहिँ उहाँ हुनुहुन्छ, बेडमा यसो पल्टिँदै बसिरहेछौँ। यसो हेर्दा त लगेजमा टाउको राखेको जस्तो देखाएको छ।
अनि ल अनि सिरानी हो।
सिरानी पाएनौ तिमीले? आया। अनि त्यही हो साथीहरू, आज चाहिँ आएर हामी अब 13 Pro Max by the way,
आइफोन 11 भने होइन? A sorry, sorry, my mistake. iPhone 13 Pro Max.
उहाँलाई आइफोन 13 प्रो म्याक्समा देखाइरहेको छु। उहाँको पनि होला कुनै प्रो म्याक्स, तर यहाँ सुनाइरहनु भएको छ।
मेरो 15 छ, तर अहिले मोबाइल दोकानमा छ।
ठिक छ ल साथीहरू, अब आजको यही हो। अब हामी एकछिन बस्छौँ, रेस्ट गर्छौँ। भाइहरूले तल किचन सफा गर्दैछन्, किचन सिचनमा खानेकुरा रेडी हुन्छ अनि हामी खाना खान जान्छौँ। अहिलेलाई चाहिँ रेस्ट गरौँ है,
Okay, bye bye.
By. साथीहरू खाना खाने टाइम भयो। भाइ एउटा डल्ले दिन्छु।
डल्ले
ल
मरे राई हो,
मनिर आयो।
माया गर्छ तपाईँले,
कसले? मैले माया गर्छ?
पकाइदिन्छ।
प्रवेश सर खाना खाने हो?
अब खाने।
ए ल ठिक छ, ल खाऊँ भाइ खाना। ल गाइजहरू अब म खाना खान्छु। ए ल गएर लिनुपर्छ नि। ल साथीहरू म खाना खान्छु, खाना खाएर अब आजलाई सुतिन्छ। हेलो साथीहरू, गुड मर्निङ। आज चाहिँ नेक्स्ट डे, हिजो हामी यहाँ आइपुग्यौँ। आइपुगेर अनि अब त्यही हो, आएको दिन थकाइ लाग्छ, सुत्यौँ। हिजो केही पनि काम भएन, राति राति नै भइसकेको थियो आउँदा। अनि आज चाहिँ नेक्स्ट डे बिहानै उठेर मैले चाहिँ एकदम आफ्नो लुक्समा रेडी भइसकेको छु। मेरो चाहिँ लुक्स यही हो, हजुरहरूले पक्कै पनि देख्नुहुन्छ नयाँ भागमा, साइनोको नयाँ भाग पक्कै पनि हेर्नुहोला। अनि त्यही हो, अब चाहिँ म रेडी भइसकेँ। रेडी भएर अब पूजापाठको तयारी हुँदैछ। पूजापाठ गरिसकेपछि चाहिँ अनि हामी सुटिङ सुरु गर्छौँ। यहाँ चाहिँ दिदी हुनुहुन्छ सबैजना यता। यहाँ आमाको कपाल बाटिँदैछ, यस्तो यस्तो छ। यहाँ चाहिँ हाम्रो केटाहरू यता सुत्नुहुन्छ, हामी सुत्ने घर चाहिँ यही हो। यस्तो यस्तो हुँदैछ साथीहरू। ल सो गाइस, यतिखेर चाहिँ टेक लिनलाई ठ्याक्कै स्क्रिप्ट लिएर लोकेसनतिर जाँदैछु। अरू अघि अघि हुनुहुन्छ, म पछि पछि छु। रोएर पनि भन्ने यता टिकटक आइरहेछ, कपिराइट लाग्ला भन्ने छुट्टै किसिमको तनाव पनि छ। कता यताबाट पनि जानु मिल्थ्यो त भाइ? यताबाट पनि मिल्छ, यताबाट पनि मिल्छ। मिल्न चाहिँ यतैबाट जाने कि यतैबाट। र साथीहरू यस्तो यस्तोमा हिँडिरहेको छु, देखाइदिउँ न तपाईँहरूलाई। ऊ रोक्नु, तपाईँहरूलाई हिमाल देखाउँछु है। ल यहाँ नजिकैबाट हिमाल देखिन्छ। यो चाहिँ हाम्रो सुटिङ गर्ने घर हो। यता माथि दुईवटा घरमा चाहिँ हामी बस्छौँ। ल हिमाल हेर्नु, यस्तो ब्युटी छ नि, my God. यस्तो ठाउँमा आउनुपर्छ त सुटिङको लागि। माइन्ड पनि फ्रेस, ठाउँ पनि फ्रेस। ल हेर्नु, जाऊँ जाऊँ भाइ, यतैबाट हो। ल यहाँ यस्तो यस्तो छ, भैँसीसँग डर लागिरहेछ, भैँसीले केही नगर्नुहोस्। जाऊँ जाऊँ जाऊँ। ओ my God, यहाँ त डेन्जर पो रहेछ साथीहरू। ओ my God, लु सकेला जस्तो हो, फोहोर लाग्यो। ल साथीहरू, क्यामेरा बोकी बोकी उ गर्न त गाह्रो हुने रहेछ। यहाँ हेर्नु त, यो सब निकाल्नु पर्ने भयो, तनाव छ। यहाँ चाहिँ पहिला पनि हामीले सिन गरिसकेको छ, अब ठ्याक्कै यहाँ सिन गर्ने हेर्नु कस्तो प्रिटी छ हेर्नु। वाह। ल।
भन्ने जिम्मेवारी तिमी र तिम्रो भाइको लागि सधैँ निभाउनेछु अनि यो तिमीलाई बाचा भयो। अलरेडी हेरी लाइक लुक टु लुक म उसले बोलिरहेको ल।
साथीहरू माथि सिन भइरहेछ, म चाहिँ एकछिन तल जान्छु भने खुट्टा दुखिरहेछ, घुँडा दुखेर हिँड्न नसक्ने भएको छु। अनि मेन कुरा त के अरे अब सुटिङमा जति नै खुट्टा दुखे पनि ठुमुक ठुमुक परेर हिँड्नुपर्छ, आफ्नो खुट्टा दुखेर तनाव भएको छ। अनि त्यहाँ माथि बस्न मन नलाएर मेरो टेक ट्याक्कै सक्यो। अनि यहाँ तल यसो यस्तो पिँढीमा बस्छु भनेर आएको छु। आया खुट्टा दुख्दाखेरि पनि टुई टुई हिँड्न पर्नेको पीडा बेग्लै रहेछ, आज बल्ल फिल भइरहेछ मलाई। एकछिन बस्छु अब।
आयो त्यहाँ तपाईँलाई आयो है।
ल साथीहरू यहाँ चाहिँ फेरि
अघि पिरो भयो भन्छ अहिले।
होइन, यो मान्छे एकदम बदमास मान्छे हो, मेरो मोबाइल फुटाउनलाई एकदम टार्गेट गर्दैछन्।
ल ल ल मलाई हेर्नु, मलाई आँखा झिम्ली है, सुन्नु दिदी, आँखा झिम्ली नगरी मलाई हेर्नु होइन होइन भर्खरै यहीँ हुनु, यस्तो अङ्गलमा यहाँ आउनु है, यहाँ आउनु, अनि मजाले घुम्नु ल।
ल यस्तो हुँदैछ। यो चाहिँ उहाँहरूको घर, उहाँको घर यो चाहिँ।
ल रोल।
एक्सन, मलाई हेर्नु, आउनु अङ्कल मलाई हेर्नु।
हेलो हेलो साथीहरू, आज चाहिँ डे 2 सुटिङको लागि भनेर अहिले चाहिँ एयरपोर्ट डाँडातिर जाँदैछु। अलिकति हिँड्ने बित्तिकै स्याहाँ स्याहाँ भयो। अब माथिसम्म कसरी पुग्नु, आज चाहिँ म तपाईँहरूलाई यहाँको एयरपोर्ट देखाउँछु है। माथि अघि अघि मान्छेहरू हुनुहुन्छ, पछि पछि म छु। हेलो हेलो नानु, के छ खबर?
ठिक छ।
ठिक छ। ल हामी त आएको अस्ति आएको, एयरपोर्ट जान थालेँ।
हजुर कहिले आउनुभएको?
सो अब सुई सुई हिँड्छु। अहिलेसम्म बाटो चाहिँ उकालो ओह्रालो धेरै हुने के। अस्तिको चोटि त जुकाले एकदम मलाई डर लाग्थ्यो, यो चोटि चाहिँ जुका छैन भनेर एउटा मनमा छुट्टै रिलिफ छ। ल साथीहरू, अब म बाटोमा चाहिँ ए ल हेर्नु पछाडि हिमाल यस्तो पो छ त। ल अब अहिलेको लागि चाहिँ म भ्लग बनाउँदिनँ, माथिबाट एयरपोर्टबाट भ्यू देखाउँछु है।
हेलो हेलो नमस्ते।
अस्सलाम वालेकुम। म र साथीहरू हिँड्न नसक्ने भइसक्यो।
वालेकुम सलाम।
म उकालो चढा छन् चढा छन् चढा नास्का भइरहेछ। हेर्नु सुटिङ गर्नुको यो चाहिँ एउटा पीडा पनि हो। उकालो ओह्रालो उता तलबाट आएको देखाउ त, तल अलिअलि देखिन्छ भने गाउँबाट आएको।
कहाँ हो कहाँ हो घारी?
अनि यहाँ म हिँडिरहेको छु, म अगाडि अगाडि दिदीहरू दाईहरू हुनुहुन्छ। अब let's go भाइ, हामी ढिलो हुन सक्छौँ।
Let's go let's go.
मलाई Video बनाएर हेल्प गरिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद आकाश भाइ।
धन्यवाद।
ल अब अहिले
तर बाघ साग जुवा सुवा चाहिँ पाउँदैन होला क्या मेरो विचारमा।
खै जुका त आयो भने त म त बिहोस हो नि त। फेरि जङ्गलको भाषा हो यो चाहिँ साथीहरू। माथिबाट who आइरह, तलबाट नि who आइरह। हिमाल हो, हिमाल चाहिँ बब्बाल देखाएको छ क्या। यहाँ अझै एयरपोर्टबाट अब क्लियर छ भने त बब्बाल भ्यू देख्छ।
अहिलेको हाम्रो डेस्टिनेसन चाहिँ हाम्रो एयरपोर्ट हो।
एयरपोर्ट हो साथीहरू।
कुन कहाँको एयरपोर्ट रे यो ठाउँ के रे?
के अरे नाम बिर्सेँ मैले पनि। अहिले एकछिन
ठ्याक्कै मैले
कता हो? उकालो होइन,
कस्तो बाटो हो।
यता पनि छ, यता पनि छ नि त।
अहिले चाहिँ हामी आधी बाटो आइसक्यौँ। आधी बाटो पनि भएको छैन क्यारे, आधी भयो, आधी बाटो भयो।
भयो, त्यो बाटो भयो। अब यही डाँडा माथि त हो।
यहाँ हेर्नु जङ्गल पनि कस्तो डराइ मर्दो छ। ए
तल माथि रोक्नु है, आवाज सुन कराउ त भाइ,
ल के कुरो।
मान्छेहरूको आवाज सुनाउन लागि। कोही काहीँ छैन, सुनसान जस्तो सुनिन्छ नि। नजिक नजिकै छौँ क्या हामी मान्छेहरू। खान चाहिँ
नजिक नजिकै छन्, केही देखेको छैन घारीले।
घारीले गर्दा केही नदेखिया हो, तर हामी नजिक नजिकै छौँ।
नजिक नजिकै छन्। एक्लै हिँड्ने हाम्रो आँट छैन त्यत्तिको जङ्गलमा। यतै हुनुहुन्छ हाम्रो इष्टमित्र।
उता भन्छ दिदी हुनुहुँदो रहेछ। उ त्यो ब्लू कलरको घर देखाएको छ नि, त्यहीँनिर हो, त्यहाँ उतापट्टि त्यहीँ हो।
ए एयरपोर्ट त्यही हो।
जो त्यहाँ पुगेपछि पुग्यो कि।
ल ठिक छ, ल ठिक छ, हामी अहिले पुगेपछि देखाउँछौँ है।
ए ब्लू कि ग्रिन थियो त्यो घर? ग्रिन रहेछ।
देखिया छैन क्यामेराले। फाइनली हामी चाहिँ हिमाल देखिने ठाउँमा आइपुग्यौँ है।
हिमाल त तलबाट पनि देखाएको थियो, तर अलि माथिबाट हिमाल देख्नुको मजा।
जे भयो नि अझै माथिबाट देखाउँछौँ हामी तपाईँलाई।
एयरपोर्टमा देखिएको छ कि छैन होला भन्ने कुरा हो कि हिमाल।
एयरपोर्टको सट्टा नै अहिले देखाइदियौँ हामीले।
एयरपोर्टमा हिमाल देखाएको रहेछ भने त्यस्तो बवाल देख्छ नि।
बाटो चाहिँ यही हो, एयरपोर्टको प्लेन हिँड्ने बाटो यही हो है।
वास्तवमा प्लेन हिँड्ने बाटो नि यस्तै छ।
कुरै कुरो लगायो के अरे
मैले भने पत्यार लाग्छ कि लाग्दैन हेर्नु अनि कम्पेयर गर्नु। त्यति यो लेभलको त होइन, तर यस्तै छ।
दिदी यो।
ए कागेल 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 एयरपोर्ट भन्छ।
ल ल धन्य। के भन्नु छ अरू?
याद आयो कि कागेल एयरपोर्ट भन्छ।
ल काँक्रो एयरपोर्ट रे।
कागेल कागेल।
ए कागेल।
ल अब आयो।
ल अब हामी देखाउँछौँ तपाईँलाई, ढुक्क हुनुहोस्। तर भिडियो चाहिँ अन्तिमसम्म हेर्नुहोस् है।
मेरो भाइले मलाई यतिको हेल्प गरेछ। ल भाइ, पैसा पैसा हो, ऊ माथिबाट गएको देखाइदिएन माथि।
युट्युबबाट पैसा आएपछि गफ हो भन्दैछन्।
एक प्लेट मोमो खुवाउँछु।
हेलो आम,
आम नसके पो आम्नु त।
युट्युबबाट पैसा आएपछि चाहिँ डेरी मिल्क
एक प्लेट मोमो। ए डेरी मिल्क पो मनपर्छ। ल ल,
भन्छन् केटीहरूले, तर भन्दिनँ म चाहिँ। मलाई चाहिँ एक प्लेट मोमो
एक प्लेट मोमो, एक प्लेट साँधेको भटमास।
ल त्यति भए पुग्छ। अहिले माथि गएपछि खुवाउने हुन्छ अरे। ल खुवाउनु भएको पनि भिडियो देखाउँछौँ। यत्रो अपरम्पराको हिँडाइको प्रयासपछि हामी भर्खर एउटा घर देख्न सफल भएका छौँ। यो चाहिँ
अस्तिको चोटि म यसरी हिँडिरहेको बेलामा होइन,
वाउ,
सुन न भाइ, अस्तिचोटि हिँडिरहेको बेलामा यस्तोमा घाँस रहेछ होइन, यस्तरी किल्चिनु भएको झ्याम्मै तल म धन्न आमाले समातेर बचाउनु भयो,
कस्तो राम्रो कुरो गर्नुभयो। ल ल सिमी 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 राम्रै फलेर छ यहाँ।
नत्र खुट्टा सुट्टा भाँचिन्थ्यो। उही यहाँ त कुनै रहेछ। गोबर गोबर गोबर
यसलाई मल भन्छ, गोबर भन्छ। के हो तपाईँको फोटो दुई ठाउँ देखिरहेको छ, ऐना पनि देखिरहेको छ। कताबाट हो क्यामेरा, के भयो?
ऐना पछाडि ऐना छ नि।
ल यहाँ यस्तो सानो बाख्रा प्रजातिको गाई रहेछ,
आयो
सानो छ। फेरि यहाँ चाहिँ गोरु प्रजातिको बोको रहेछ। यो ठाउँमा सबै एउटै एउटा छ त, के हो बोकाहरू उस्तै छ।
के छ?
बोका हेर्ने गाइज, बोका ए यही हो
इस्कुस पनि रहेछ। इस्कुस हेर्नु गाई।
टन्नै यत्रो फलेको इस्कुस। ल
त्यही भएर काँचैमा गएर सुकायो।
यस्तो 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 भएर पनि यो कति खोलिएपछि टिप्नु पर्ने यस्तो।
नमस्ते आमा, नमस्ते।
नमस्ते, आउनुभयो।
यहाँ कोदो आमाहरूले आमाको ले भन्नुभएको गुनासो सुनौँ न, गुनासो।
कोदो सब खराले मृगले खाने।
गुनासो सबै मृगले खाएर केही राख्दैन।
कति मुरी फल हुन्छ आमा यहाँ?
हजुर, कोदो रोपे त जति मुरी पनि हुन्छ नि, तर
कति मुरी हुन्छ यहाँ चाहिँ? कति छ?
मृगले दिएन।
अलिअलि रोपिन्छ, दुई चार मुरी हुन्छ,
त्यति भए त ढेँडो खानु पुगिहाल्यो नि।
पुग्छ।
रक्सी बनाउँछन् कि ढेँडो बनाउँछन्?
हजुर,
यो कोदोको रक्सी हो कि ढेँडो?
ढिँडो नै रक्सी त हामी छेत्रीले कता बनाउँछौँ,
अँ भने छेत्री जात गइहाल्छ नि। के थरी तपाईँहरू?
हामी कार्की।
कुन कार्की? सुतार कार्की? ए
यो भाइ चाहिँ मुडुला कार्की।
ल फाइनल्ली आइपुग्यो।
हिमाल साथीहरू, हिमाल।
हिमाल, I love हिमाल। यता नै हिमाल देखिन्छ भन्ने सुनेको थिएँ।
ल तपाईँको काम अब खिच्नु ल। मैले अहिलेसम्म यत्रो 7 मिनटसम्म
ल धेरै धेरै धन्यवाद भाइ, तिमीलाई मेरो भिडियो खिचिदिएकोमा तिमीलाई धेरै धेरै धन्यवाद मेरो भाइ।
म पनि एउटा बनाउँ कि भनेर लागेँ।
ल बनाऊ भाइ बनाऊ। ल साथीहरू, उसको पनि युट्युब च्यानल छ अरे, सब्सक्राइब गरिदिनु। के छ नाम भाइ? ल है सुन्नुभयो नि, मैले बोल्न जानिनँ। ल है, युनिट वीर गोर्खाली, ए युनिक।
युनिट होइन, युनिक।
ल ल है साथीहरू हेरिदिनु होला। अब भने अहिलेको लागि यही हो एयरपोर्ट भन्ने कुरा। यही हो एयरपोर्ट। के के न एयरपोर्ट होला भने हाम्रो तराईतिर भए चाहिँ यसलाई हामी चौरी भन्थ्यौँ। यहाँ पहाड भएको कारणले गर्दा चाहिँ यसैलाई अब एयरपोर्ट हामी भन्छौँ। ल हेर्नु यही हो, उतासम्म यही हो एयरपोर्ट। लज्जा त। सो साथीहरू तपाईँहरूले कागेल एयरपोर्ट पक्कै पनि देख्नुभयो, के कस्तो लाग्यो हजुरहरूलाई? अब पहाडको एयरपोर्ट यस्तै हो, हामी तराईवासीलाई चाहिँ अलिकति अनौठो मलाई सुरुमा चाहिँ लागेको थियो, अहिले त नर्मलै लागिसक्यो। अनि भिडियो पक्कै पनि पहिलो सुरुबाटै अन्तिमसम्म हेर्नु भएको छ भने साइनोको नयाँ भाग एकदम नयाँ स्टोरीमा छ होइन, त्यही भएर चाहिँ सबैजनाले हेर्नु होला। कुन भागबाट नयाँ स्टोरीमा दादा?
47।
47बाट चाहिँ नयाँ स्टोरीमा छ। एकदमै हामीले नयाँ प्रयास, नयाँ इनर्जीको साथ नयाँ भिडियोहरू राम्रो राम्रो स्टोरीमा बनाउने कोसिस गरेको छौँ। हेरेर प्रतिक्रिया दिनुहोला। अनि आजको लागि चाहिँ भ्लग यति नै। च्यानललाई धेरै धेरै माया, च्यानललाई लाइक सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला। Bye, love you.